क्यानिजारोज रियाक्सन कन्टिन्यू गर्नु पर्यो हैन।
त्यो सर भएको थियो, लास्ट लास्टतिर थियो हामी।
लास्टतिर के थियो त्यो मैले एउटा यस्तो खालको क्वेसन सोधेको थिएँ कि जस्तो लाग्छ, यसको एक्सप्लेनेसन गर्दा गर्दै।
सर एल्डोल बन्यो तर वाटर लस गर्न मिल्दैन वाला क्वेसनमा।
Okay good. यो अल्डिहाइडले क्यानिजारोज रियाक्सन दिन्छ कि अल्डोल दिन्छ कि दिँदैन भन्दाखेरि अल्डोल त दिन्छ हैन, अल्डोलसम्म चाहिँ बन्छ तर कन्डेन्सेसन हुन्छ कि हुँदैन, वाटर लस हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन नि त। त्यही भएर यसले अल्डोल कन्डेन्सेसन दिने कि नदिने?
हुँदैन सर, नदिने,
नदिने।
अल्डोल चाहिँ दिने कि नदिने?
दिने।
दिने।
Gives aldol but does not undergoes condensation. It gives, but it gives Cannizaro's reaction. के दिन्छ अरे भन त? क्यानिजारोज रियाक्सन दिन्छ है। यो सम्झिनु पर्यो सबैजनाले। Which of the following नेमको मोड्युलमा चाहिँ एउटा क्वेसन कस्तो लेखा छ भन्दा which of the following can gives both aldol and Cannizaro's reaction पनि लेखा छ कि। अझ त्यहाँ त मिस्टेकले के लेखाएको छ भन्दा अल्डोल कन्डेन्सेसन एन्ड क्यानिजारोज लेखाएको छ, त्यो मिस्टेक हो है त। त्यो प्रदीपको बुकबाट या के अरे जेपिएनपीकोबाट कपी गर्दाखेरि मिस्टेक भएको। Which gives aldol and Cannizaro's भनेको भए ठिकै हुन्थ्यो है। मैले भनेको कुरा बुझिरहेको छौ नि? त्यहाँ चाहिँ के लेखाएको छ, which gives both aldol and aldol condensation and Cannizaro's लेखाएको छ, त्यो रङ हो। यसले अल्डोल कन्डेन्सेसन दिँदैन तर अल्डोल चाहिँ दिन्छ है। फेरि याद गर, अल्डोल दिन्छ, अल्डोल कन्डेन्सेसन दिँदैन, क्यानिजारोज पनि दिन्छ। त्यही भएर which can gives both aldol and Cannizaro's भन्यो भने यही हो फेरि answer. Which of the following contain alpha hydrogen but does not give aldol condensation reaction भन्यो भने आन्सर यही हो फेरि, बुझ्यौ? अनि which of the following does not contain alpha hydrogen but gives Cannizaro's reaction भने पनि यही हो। Contain alpha hydrogen but does not give aldol भने पनि यही हो। Can gives both aldol and Cannizaro's भने पनि यही हो। जसरी पनि सोध्न सक्छ है यो क्वेसन, अलिक ख्याल गर्नु, बुझ्यौ? कुरा बुझ्दैछौ नि? मलाई भन न, यसले अल्डोल दिन्छ कि क्यानिजारोज दिन्छ होला यो अल्डिहाइडले? भन, अल्डोल देला कि क्यानिजारोज?
Aldol sir.
Aldol होइन, प्लस यसले अल्डोल दिने भयो कि क्यानिजारोज भन? अल्डोल होइन। But when these two aldehyde both having alpha hydrogen, aldehyde with or without alpha hydrogen, no matter है, भए पनि हुन्छ नभए पनि हुन्छ, is treated with aluminum triethoxide. Aldehyde with or without alpha hydrogen is treated with aluminum triethoxide. Aluminum triethoxide सँग रियाक्सन गर्यो भने अल्फा हाइड्रोजन भएको भए पनि नभएको भए पनि यसले के दिन्छ थाहा छ? क्यानिजारोज मात्रै दिन्छ कि। अल्फा हाइड्रोजन भए पनि क्यानिजारोज, नभए पनि क्यानिजारोज, तर बेस चाहिँ अल्मुनियम ट्राइथोक्साइड हुनु पर्यो। अनि एउटा मलिक्युल अक्सिडाइज भएर केमा चेन्ज हुन्छ? कार्बोक्सिलिक एसिडमा चेन्ज हुन्छ। अर्को मलिक्युल रिड्युस भएर केमा चेन्ज हुन्छ? अल्कोहलमा चेन्ज हुन्छ। हेर त, एउटा कार्बोक्सिलिक एसिड बन्यो, एउटा अल्कोहल बन्यो। अनि कार्बोक्सिलिक एसिड र अल्कोहलबाट फर्दर वाटर लस भएर के हुन्छ यहाँबाट थाहा छ? इस्टर हुन्छ। CH3 COO CH3, यसलाई हामी इस्टर भन्छौँ।
बुझ्यौ नि? अनि यो रियाक्सनलाई के भन्छ थाहा छ? The special reaction is called
Ester.
Tishchenko's reaction भनेको। यसलाई हामी टिस्चेन्कोज रियाक्सन भन्छौँ, बुझ्यौ नि? This is called Tishchenko's reaction. Aldehyde with or without alpha hydrogen is made to undergo Cannizaro's reaction in presence of aluminum triethoxide. This modified Cannizaro's reaction is called Tishchenko's reaction. यो modified Cannizaro's reaction के भन्न पाइयो? Tishchenko's reaction भन्न पाइयो, बुझ्यौ? ओके, टिस्चेन्को भनेको चाहिँ अल्फा हाइड्रोजन भए पनि हुन्छ, नभए पनि हुन्छ है, बुझ्यौ नि? भयो होइन? यो बुझ्यौ? टिस्चेन्को बुझ्यो बुझेन?
बुझियो सर।
ल, सम्झिनु पऱ्यो। कहिलेकाहीँ सोच अप्सन्सहरूमा चाहिँ मैले टिस्चेन्को एकदम धेरै देखाएको छु इक्जाममा, एन्सरै भएर त अहिले रिसेन्टली त सोधेको छैनन्, अहिले पहिला पहिला सोध्थ्यो बिपिकेएचएसतिर, अहिले रिसेन्टली सोधेको छैन, तर अप्सनहरूमा चाहिँ आइराखेको हुन्छ, त्यो पनि सम्झिनु पऱ्यो। मलाई भन न, यो बेन्जल्डिहाइडले अल्डोल कन्डेन्सेसन दिने कि क्यानिजारोज दिने अरे?
Cannizaro's.
Cannizzaro.
क्यानिजारोज दिने है। यो पनि बेन्जल्डिहाइड नै भयो। ल हेर, दुईवटा मलिकुल अफ बेन्जल्डिहाइड छ। यसलाई चाहिँ मैले के गरेँ थाहा छ? It is treated with alcoholic solution of केओएचको ठाउँमा मैले केसिएन राखिदिएँ। ल हेर, फेरि अब अलिकति रिएजेन्टमा चेन्ज ल्याइदिएँ। केओएचको ठाउँमा के आयो? केसिएन आयो नि। अब मलाई भनेले के दिन्छ होला? क्यानिजारोज दिन्छ कि अल्डोल दिन्छ कि अरू नै दिन्छ? अल्कोहोलिक केओएच राखेको भए त क्यानिजारोज दिन्थ्यो, त्यो हामीलाई थाहा छ। मैले केओएचको ठाउँमा केसिएन राखेँ। केसिएन राख्ने बित्तिकै के हुँदो रहेछ थाहा छ? यो एच चाहिँ ओमा कन्डेन्स जाँदो रहेछ, सी चाहिँ गएर अर्को सीसँग जोइन हुँदो रहेछ। के बनाउँदो रहेछ थाहा छ? C6H5COH H अनि C double bond O C6H5। यस्तो स्पेसल प्रोडक्ट तिमीहरूले देखाएको थियो होला, पढेको पनि हो, भेरी भेरी इम्पोर्टेन्ट भनेर। यो प्रोडक्टको नाम चाहिँ बेन्जोइन हो। के अरे भन त? बेन्जोइन। अनि बेन्जोइन बन्ने रियाक्सनलाई के भन्ने अरे? बेन्जोइन कन्डेन्सेसन रियाक्सन। बुझ्यौ? This is called benzoin condensation reaction. बुझ्यौ नि? अल्कोहोलिक केसिएन हुने बित्तिकै बेन्जोइन, केओएच हुने बित्तिकै क्यानिजारोज है, ख्याल गर। बुझ्यो केटाकेटी हो?
Yes sir.
टिस्चेन्को जान्नु पर्यो, बेन्जोइन जान्नु पर्यो, क्यानिजारोज जान्नु पर्यो, अल्डोल जान्नु पर्यो। अनि अर्को तिमीहरूले जान्नुपर्ने भनेको एउटा पर्किन्स कन्डेन्सेसन मैले पढाइसकेको छु जस्तो लाग्छ होइन? उता पढेको हो कि होइन रे कार्बोक्सिलिक एसिडमा?
Yes sir.
Perkins condensation पढिसकेको छ है, यसलाई पढ्नु परेन। अनि अल्डिहाइडमा अर्को स्पेसल रियाक्सन्स भनेको चाहिँ यो अलरेडी स्टडिड है। अल्डिहाइडमा अर्को तिमीहरूले सम्झिन पर्ने एउटा स्पेसल रियाक्सन भनेको चाहिँ फ्राइज रिएरेन्जमेन्ट रियाक्सन, यो याद छ कि छैन? फ्राइज रिएरेन्जमेन्ट रियाक्सन सुनेको छ रियाक्सन? OCOCH3, यसको नाम के हो? फिनाइल इस्टर भन्छ होइन यसलाई। यसलाई के भन्छ अरे भन त? Phenyl ester. IPC name के हो नि? Phenyl ethanoate.
है। फिनाइल इस्टरलाई when it is treated with AlCl3 in presence of carbon disulfide, बुझ्यौ नि, AlCl3 र कार्बन डाइसल्फाइडसँग एराउन्ड 300 डिग्री सेन्टिग्रेड जतिमा हिट गर्यो भने this phenyl ester undergoes rearrangement, बुझ्यौ? मलाई भन त, यो फिनाइल इस्टर ग्रुप छ नि, यो कुन डिरेक्टिभ हो बेन्जिनको रेस्पेक्टमा हेर्दाखेरि? अर्थोप्यारा डिरेक्टिभ हो कि मेटा डिरेक्टिभ हो?
Orthopara.
So rearrangement takes place at ortho and para position है, यो ख्याल गर्नु पर्यो। अर्थोप्यारा डिरेक्टिभ हो, त्यही भएर रिएरेन्जमेन्ट कुन पोजिसनमा हुन्छ अरे? अर्थो र प्यारा पोजिसनमा हुन्छ, बुझ्यौ नि? कि बुझेन? बुझ्यौ नि? रिएरेन्जमेन्ट कहाँ हुन्छ भन्यो भने अर्थो र प्यारा पोजिसनमा हुन्छ। अब अर्थो र प्यारामा पनि अझ प्यारा प्रोडक्ट चाहिँ डोमिनेटिङ हुन्छ। सो मैले यहाँ हाइड्रोजन प्यारामा लेखेको छु नि, यो प्यारा पोजिसनको हाइड्रोजन चाहिँ माथि जान्छ अनि यो COCH3 group चाहिँ तल आउँछ र के बनाउँछ भन त? OH CO CH3। यो मात्रै बन्दैन, अर्को पनि बन्छ, अर्थ पनि बन्छ, बन्दैन भन्ने चाहिँ होइन, अर्थोबाट पनि रिएरेन्जमेन्ट हुनसक्छ OH COCH3, तर मेजर प्रोडक्ट चाहिँ प्यारा हुन्छ। अनि यो रियाक्सनलाई फ्राइज रिएरेन्जमेन्ट भन्छ। यसको नाम के हो भन त? Para and ortho hydroxy
Acetophenone.
acetophenone. Good, acetophenone. And this rearrangement reaction is called, यो रिएरेन्जमेन्टलाई के भन्ने अरे? फ्राइज रिएरेन्जमेन्ट रियाक्सन, बुझ्यौ? यो रिएरेन्जमेन्टलाई हामी भन्छौँ फ्राइज रिएरेन्जमेन्ट रियाक्सन। एउटा सम्झिनुपर्ने रियाक्सनमा यो पनि एउटा हो है। अर्को तिमीहरूले अल्डिहाइड एन्ड किटोनमा सम्झिनु पर्ने रियाक्सन भनेको reaction with PCl5, PCl3, PCl5, PCl3, यो पनि तिमीहरूले सम्झिनु पर्यो। अल्डिहाइड एन्ड किटोनलाई, कार्बोनाइल कम्पाउन्डलाई, अल्डिहाइडकै कुरा गरौँ, यसलाई मैले PCl3 सँग रियाक्सन गरेँ भने के दिन्छ?
No
PCl5 गऱ्यो भने के दिन्छ? ल भन त, सोचेर भन। What is the product with PCl5 and what is the product with PCl3?
PCl3 सँग no reaction.
Good. PCl3 सँग no reaction. Why भन त, किन भन त? PCl5 सँग no reaction हुनुको कारण चाहिँ PCl5 सँग बनाउने के हो भन त? PCl5 सँग बनाउने भनेको त H3PO3 हो।
Geminal dihalide.
H3PO3 बनाउने हो कि होइन? H3PO3 बनाउनको लागि त एसिडिक हाइड्रोजन चाहियो कि चाहिएन? OH चाहियो नि त, होइन र? OH त छ र यहाँनिर, छँदै छैन। अल्डिहाइडमा अथवा किटोनमा OH त हुँदैन, OH हुने भनेको त अल्कोहलमा हो। त्यही भएर अल्कोहलसँग चाहिँ PCl3 ले पनि रियाक्सन गर्न सक्छ, PCl5 ले पनि रियाक्सन गर्न सक्छ अल्कोहलसँग चाहिँ, तर अल्डिहाइड किटोनसँग सक्दैन। So no reaction. तर PCl3 सँग है, PCl5 सँग त के बनाउने हो साइड प्रोडक्टमा भन त? POCl3।
POCl3.
अब POCl3 बनाउन मिल्दैन र? हेर त, एउटा P यहाँ छ, एउटा O यहाँ छ, अनि तिनवटा Cl यहाँ छँदैछ। भनेपछि त POCl3 भनेपछि पनि अझै दुईवटा Cl त बाँकी रह्यो नि। भनेपछि जुन ठाउँबाट O replace भएको छ त्यो ठाउँमा दुईवटा Cl लगेर राखिदिए भइहाल्यो। So what is the product भन्यो भने RC यहाँ Cl यहाँ Cl आउँछ भने त H आउँछ, बुझ्यौ नि? This is the product. यसको नाम के हो त?
Geminal, very good, geminal dihalides.
Geminal dihalide. यो हामीले अगाडि नै पढाएको थियौँ सर,
पढाएको थियो है,
के अरे अल्काइल हेलाइडमा।
ए त्यही भएर सम्झियो, सजिलो भयो होइन। ल
Yes sir.
अर्को यो पनि पहिले पढिसकेको छ, reaction with acetone. Reaction with acetone यो पनि क्लोरोफर्ममा पढायो हो नि त। सरी, रियाक्सन विथ क्लोरोफर्म भनेको रियाक्सन विथ एसिटोन लेखेको छु। रियाक्सन विथ क्लोरोफर्म, एसिटोनले क्लोरोफर्मसँग रियाक्सन गर्छ नि, के बनाउँछ?
Chloretone.
क्लोरेटोन बनाउँछ होइन। Chloroform react with acetone to give chloretone. यसलाई मैले सम्झाउनु पर्ने भएर मात्रै सम्झाएको है। Chloroform react with acetone to give chloretone. क्लोरेटोनलाई केमा युज गरिन्छ थाहा छ?
Sleep induce.
Hypnotic drugs होइन। जस्तै CH3 COCH3 plus chloroform Cl3 होइन, CHCl3। क्लोरोफर्ममा भएको हाइड्रोजन चाहिँ एसिडिक नेचरको हुन्छ, मैले पहिला पनि सिकाएको थिएँ। एचमा प्लस, CCl3मा माइनस, कार्बन र अक्सिजन मध्ये अक्सिजनमा माइनस, कार्बनमा प्लस गर, अब एक्सचेन्ज गर, the product will be CH3 C, यहाँ के आउने भयो? OH CCl3 अनि CH3। यसको नाम के हो? This is called chloretone. Chloroform plus acetone chloretone होइन। ल अब एउटा रियाक्सन बाँकी रह्यो, पोलिमराइजेसन रियाक्सन। पोलिमराइजेसन रियाक्सन, फर्मल्डिहाइडको पोलिमराइजेसन गरौँ न फर्स्टमा। नम्बर फर्स्टमा फर्मल्डिहाइडमा तिमीलाई थाहा छ 40% एक्वस फर्मल्डिहाइड सोल्युसनलाई के भन्छ भन त? 40% aqueous formaldehyde solution is called formalin होइन, नबिर्सिनु है। फर्मालिन केमा युज गरिन्छ भन त?
Preservative.
Used in the preservation of museum specimen. Very good. Preservation of museum specimen. यो सम्झिनु पर्यो सबैजनाले फर्स्टमा है त। 40% एक्वस फर्माल्डिहाइड सोल्युसनलाई फर्मालिन भन्छ, which is used in the preservation of museum specimen. बुझ्यौ नि? हेर त, when formalin is evaporated to dryness के दिन्छ थाहा छ? बुझ्यौ? When formalin is evaporated to dryness, dry हुने बेलासम्म इभ्यापोरेट गर्यो भने, वाटर बाथ, हट वाटर बाथमा राखेर ड्राई हुने बेलासम्म इभ्यापोरेट गर्यो भने के दिन्छ थाहा छ? It gives paraformaldehyde. के दिन्छ अरे भन त? प्याराफर्माल्डिहाइड दिन्छ। इभ्यापोरेटेड टु ड्राइनेस गर्यो भने प्याराफर्माल्डिहाइड दिन्छ। प्याराफर्माल्डिहाइड भनेको CH2ON होइन डट H2, where N को भ्यालु कति हुन्छ थाहा छ? N is equals to भनौँ 6 देखि सुरु हुन्छ र अप टु 50 सम्म पुग्छ। एन को भ्यालु चाहिँ प्याराफर्माल्डिहाइडमा 6 देखि 50 सम्मको भ्यालु हुन्छ।
N। फर्मल्डिहाइडलाई इभ्यापोरेटेड टु ड्राइनेस गर्यो भने के बन्दो रहेछ अरे? प्याराफर्मल्डिहाइड बन्दो रहेछ। अब हेर, फर्मल्डिहाइडको 60% एक्वस सोल्युसनलाई कङ्क सल्फ्युरिक एसिडसँग राख्यो भने के दिन्छ थाहा छ? नेक्स्ट पोइन्टमा 60% एक्वस फर्मल्डिहाइड छ नि, formaldehyde solution is treated भनौँ with few drops of conc H2SO4, के दिन्छ थाहा छ? कसैलाई थाहा छ भने भनिदेऊ।
H2O plus C.
Aqueous फर्मल्डिहाइडलाई few drops of conc sulphuric एसिडसँग reaction गर्यो भने यसले फर्मल्डिहाइडले फर्मिक एसिड जस्तो रियाक्सन देखाउने होइन है, डिहाइड्रेसन गर्ने होइन, यसले चाहिँ पोलिमराइजेसन गर्ने हो। कङ्क सल्फ्युरिक एसिडले जस्ट क्याटलिस्टको काम गर्छ, बुझ्यौ? It gives polyoxymethylene. Polyoxymethylene भनेको नि यही हो, CH2ON नै हो, तर वेयर डट H2 नै हो है, सरी डट H2O नै हो, वेयर एनको भ्यालु चाहिँ कति हुन्छ थाहा छ? N is greater than 100, एनको भ्यालु चाहिँ 100 भन्दा माथि हुन्छ, बुझ्यौ नि? Where n is greater than के अरे त 100। कुरा बुझ्यौ नि? नेक्स्टमा नम्बर थर्डमा पोलिअक्सिमिथाइलिन भनेको सम्झिनु पर्यो। 60% एक्वस फर्मल्डिहाइड भयो भने पोलिअक्सिमिथाइलिन भन्छ, फर्मालिनबाट भयो भने प्याराफर्मल्डिहाइड भन्छ, ड्राइनेससँग हिट गर्यो भने। अब ग्यासियस फर्मल्डिहाइड बनाएर त्यसलाई यत्तिकै राखिराख्यो भने यसले के बनाउँछ थाहा छ? ट्राइअक्जेन बनाउँछ, त्यसलाई मेटाफर्मल्डिहाइड पनि भन्छ। यो चाहिँ तिमीहरूको लागि अलिक बढी सोधेको देखिन्छ। When gaseous formaldehyde, यो माथिको दुईटा चाहिँ एक्वस हो नि फेरि है, एक्वस सोल्युसन हो। अब gaseous formaldehyde is allowed to stand, it gives trioxane or metaformaldehyde. Metaformaldehyde. बुझ्यौ नि? ट्राइअक्सेन भनेको कस्तो हुन्छ थाहा छ? साइक्लिक पोलिमर हुन्छ यस्तो, CH2O CH2O benzene जस्तै हुन्छ तर साइक्लिक हुन्छ है। CH2O फेरि त CH2O यसरी, यसलाई ट्राइअक्सेन भन्छ, बुझ्यौ नि? ट्राइअक्सेन भनेको यो। र एउटा लास्ट चाहिँ फर्मल्डिहाइडको नम्बर 4 मा, तिमी यो चाहिँ बिपिकेएचएसमा सोधेको थियो, त्यस पछाडि सोधेको छैन, लास्ट टाइमको बिपिकेएचएसमा सोधेको क्वेसन हो। फर्मल्डिहाइडलाई क्याल्सियम हाइड्रोक्साइडसँग CaOH whole टूसँग रियाक्सन गर्यो भने के हुन्छ थाहा छ? यो तिमीहरूले जानेको हुनुपर्ने हो। फर्मल्डिहाइडलाई क्याल्सियम हाइड्रोक्साइडसँग रियाक्सन गर्यो भने, CaOH whole टूसँग रियाक्सन गर्यो भने 6वटा मलिकुल अफ फर्मल्डिहाइडले रियाक्सन गर्छ र सुगर बनाउँछ कि, त्यसलाई फर्मोज सुगर भन्छ, थाहा छ? When treated with calcium hydroxide, 6 molecules of formaldehyde combines together and form के भन? फर्मोज सुगर। फर्मोज सुगर ठ्याक्कै ग्लुकोज जस्तै हो फर्मोज सुगर भनेको, बुझ्यौ नि? फर्मोज सुगरमा सबै ओएच ग्रुप एउटै साइडमा हुन्छ कि, जस्तै सिएचओ भयो, सिओएच एच सबै सर्लक्कै एउटै साइडमा, ओएच एच यसरी सिओएच एच सिओएच एच यस्तो हुन्छ, CH2OH। ए यसलाई फर्मोज सुगर भन्छ, बुझ्यौ? फर्मोज सुगर। क्याल्सियम हाइड्रोक्साइड भन्ने बित्तिकै फर्मोज सुगर सम्झिने है, बुझ्यौ नि? सल्फ्युरिक एसिड भन्ने बित्तिकै के सम्झिने अरे? पोलिअक्जिमिथाइलिन। सल्फ्युरिक एसिड भन्ने बित्तिकै पोलिअक्जिमिथाइलिन, बुझ्यौ नि? अनि फर्मालिनको इभ्यापोरेसन गऱ्यो भने प्याराफर्मल्डिहाइड, अनि ग्यासियस फर्मल्डिहाइडलाई राख्यो भने मेटाफर्मल्डिहाइड, मेटाफर्मल्डिहाइडलाई ट्राइअक्जेन पनि भन्छ। र क्याल्सियम हाइड्रोक्साइडसँग ट्रिट गर्यो भने के भन्छ? फर्मोज सुगर भन्छ, बुझ्यौ? फर्मोज सुगरलाई पनि हामी हिप्नोटिक्सको रूपमा युज गर्न सक्छौँ, थाहा पाइराख्नु। फर्मोज सुगरलाई पनि स्विट स्मेलिङ हुन्छ, मिठो बास्ना आउँछ, हिप्नोटिक्सको रूपमा युज गर्न सकिन्छ, बुझ्यौ? अनि आइस कोल्ड कन्डिसनमा राख्यो भने, 0 डिग्री सेन्टिग्रेडमा राख्यो भने चाहिँ ग्यासियस फर्मल्डिहाइडहरूले ट्राइमर नबनाएर टेट्रामर बनाउँछ, बुझ्यौ नि? ल त्यो चाहिँ चाहिएन तिमीलाई। त्यो यति फर्मल्डिहाइडको लागि चाहिँ यति तिमीले कतिवटा पोइन्ट भयो, 4वटा पोइन्ट चाहिँ तिमीले सम्झिनुपर्छ फर्मल्डिहाइडको लागि। अब अर्को फर्मल्डिहाइड प्लसलाई फर्मल्डिहाइडलाई अर्को पोलिमराइजेसनकै कुरा गर्दाखेरि गर्दै जाँदाखेरि फर्मल्डिहाइडलाई अब फेनोलसँग कन्डेन्सेसन गऱ्यो भने चाहिँ के भन्छ भन्दा त्यो त मैले यहाँनिर भन्नु परेन, पोलिमर भन्ने च्याप्टरमै हामीले भनिसकेका छौँ। फर्मल्डिहाइडलाई फेनोलसँग कन्डेन्सेसन गऱ्यो भने चाहिँ के भन्छ भन त?
ब्याकेलाइट।
ब्याकेलाइट भन्छ। त्यसलाई मैले यहाँनिर एक्सप्लेन गर्नुपर्छ जस्तो लाग्दैन, यो स्टेपमा पर्छ र पर्दैन होइन? ल नेक्स्टमा जाऊ अब polymerization of acetaldehyde. Polymerization of acetaldehyde. एसिटल्डिहाइडको पोलिमराइजेसनमा दुईटा तिमीले पोलिमर जान्नुपर्छ एसिटल्डिहाइडको। जस्तै एसिटल्डिहाइड छ, CH3CHO छ फर्स्टमा है। एसिटल्डिहाइडलाई तिमीले के गर्यो भन्दा few drops of conc sulphuric एसिडसँग reaction गर्यो भने, few drops of conc sulphuric एसिडसँग reaction गर्यो भने के दिन्छ थाहा छ? रुम टेम्परेचरमा रियाक्सन गर्यो भने what is the product? It forms cyclic trimer बनाउँछ, साइक्लिक ट्राइमर बनाउँछ यसले पनि, बुझ्यौ नि? साइक्लिक ट्राइमर बनाउँछ, यस्तो बनाउँछ र त अघि जस्तै हो, CHO होइन, CH अनि O O अनि CH होइन। अब एसिटल्डिहाइड भन्छ, यहाँ CH सँग के जोडिनु पर्यो? CH3। यता पनि के जोडिनु पर्यो? CH3। यता पनि के जोडिनु पर्यो? CH3। यही त हो ट्राइमर भनेको चाहिँ यो है। यो साइक्लिक ट्राइमरलाई के भन्छ थाहा छ? प्याराअल्डिहाइड भन्छ। प्यारा फर्मल्डिहाइड होइन नि, फेरि प्याराअल्डिहाइड मात्रै। यो प्याराअल्डिहाइड चाहिँ सबभन्दा स्पेसल केमा युज गरिन्छ? हिप्नोटिक्स हो। यो प्याराअल्डिहाइड भनेको हिप्नोटिक्स हो। अहिले पनि युज गर्ने हिप्नोटिक्समा चाहिँ प्याराअल्डिहाइड पर्छ, क्लोरेटोनहरू भन्दा पनि यो स्पेसल युज हो हिप्नोटिक्समा, बुझ्यौ नि? Paraldehyde few drops of conc H2SO4मा room टेम्परेचरमा राख्यो भने प्याराअल्डिहाइड बन्छ र यही कन्डिसनमा आइस कोल्ड कन्डिसनमा राख्यो भने के बनाउँछ थाहा छ? मेटाअल्डिहाइड बनाउँछ, बुझ्यौ नि? नेक्स्ट पोइन्टमा यही अल्डिहाइडलाई Conc H2SO4 or dry HCl जे राखे पनि हुन्छ, तर 0 डिग्री सेन्टिग्रेडमा राख्यो भने के बनाउँछ थाहा छ? ट्राइमर बनाउँदैन, साइक्लिक टेट्रामर बनाउँछ। हेर त, साइक्लिक टेट्रामर बनाउँछ, टेट्रामर बनाउँछ, जसलाई हामी के भन्छौँ थाहा छ? मेटा अल्डिहाइड भन्छौँ। बुझ्यो नि? साइक्लिक टेट्रामरलाई चाहिँ के बनाउँछ अरे, के भन्छ अरे? मेटा अल्डिहाइड। ट्राइमरलाई चाहिँ प्याराअल्डिहाइड, टेट्रामरलाई चाहिँ मेटा अल्डिहाइड भनिन्छ। जस्तै मेटा अल्डिहाइड कस्तो हुन्छ भन्यो भने टेट्रामर भनेको CH3 CH अनि टेट्रामर बनाउनु पऱ्यो भने चाहिँ O होइन, CH CH3 होइन, O अनि CH CH3 फेरि O CH CH3 फेरि यहाँ पनि O, यस्तो हुन्छ टेट्रामर भनेको। यसलाई चाहिँ मेटाअल्डिहाइड भन्छ। This is metaldehyde. ल, 0 डिग्री अथवा आइस कोल्ड कन्डिसनमा मेटाअल्डिहाइड अनि रुम टेम्परेचरमा चाहिँ के सम्झिनु पर्यो? Paraldehyde. This is the polymerization of aldehydes. बुझ्यौ? ल, सो सक्यो त यो त अल्डिहाइड एन्ड किटोन भन्ने च्याप्टर त फिनिस्ड।
सर त्यो बेकलाइटवाला पनि गरिदिनु न अलिकति।
ब्याकेलाइटमा त पहिला गर्दै पनि भन्छ, फेनोल प्लस फर्मल्डिहाइडले क्रस लिङ्क कन्डेन्सेसन पोलिमराइजेसन गरेर के दिन्छ? ब्याकेलाइट दिन्छ होइन? हो कि होइन? फेनोल C6H5OH भनेको फेनोल भयो, प्लस फर्मल्डिहाइड भनेको HCHO भयो। फेनोल प्लस फर्मल्डिहाइड मिलेर पहिला के बनाउँछ? OH CH2OH अर्थोमा बनाउँछ, प्लस OH CH2H प्यारामा बनाउँछ। अनि यो अर्थो र प्याराको क्रस लिङ्क्ड पोलिमरलाई, क्रस लिङ्क भयो भने क्रस लिङ्क्ड कन्डेन्सेसन पोलिमरलाई के भन्ने हो त? कन्डेन्सेसन पोलिमरलाई हामी के भन्छौँ? ब्याकेलाइट भन्छौँ। यसको लिनियर भयो भने चाहिँ फेरि के हुन्छ नि? मैले भनेको थिएँ होला, एकचोटि सम्झ त। लिनियर पोलिमर भयो भने के भन्ने भनेको थिएँ? एकचोटि याद गर, पहिला पढेको। लिनियर पोलिमर भयो भने के भन्छ होला? याद आएन? नोबेल्याक भनेको थिएँ नि मैले। लिनियर पोलिमरलाई चाहिँ नोबेल्याक भन्छ, क्रस लिङ्क कन्डेन्सेसन पोलिमरलाई चाहिँ ब्याकेलाइट भन्छ। ब्याकेलाइट भनेको चाहिँ थर्मोसेटिङ प्लास्टिक भनेर सिकाएको थिएँ नि मैले। पोलिमरमा एकचोटि हेर त कान्छा जयकिसन, लिनियर भनेर मैले त्यतिखेर लिनियर भन्न भनेको नि हुनसक्छ है, भन्न त पर्ने हो भन्ने गर्थेँ मैले। लिनियर पोलिमर भयो भने नोबेल्याक, क्रस लिङ्क भयो भने ब्याकेलाइट। ल, अब तिमीहरूले क्वेसन त गर्नुपर्ने हेर, म यता वीरगन्ज आएको छु क्वेसन गर्नलाई, मसँग किताब छैन अहिले क्वेसन गराउनलाई। म अब काठमाडौँ गएर भोलि जान्छु काठमाडौँ, अनि बल्ल तिमीहरूलाई क्वेसन चाहिँ कार्बोक्सिलिक एसिड र अल्डिहाइड एन्ड किटोनको क्वेसन चाहिँ एकैचोटि अब त्यसलाई गर्ने। तर तिमीहरूले चाहिँ नेमको मोडलबाट गरेर नजानेको त मलाई सोध्न पाइयो नि त फेरि अहिले नै। कम्तीमा तिमीहरूसँग नेमको मोडल त छ नि त, अरू नभए पनि म अर्को इन्डियन बुकबाट गराइदिन्छु क्वेसन चाहिँ, तर तिमीहरूले नेमको मोडलबाट गरेर मलाई सोध्न पर्यो। अब नमिलेको जति केही छ सोध्न पर्यो। आफूले पनि अलिअलि मेहनत गर्नु पर्यो है, दिनभरि घर बसेर मेहनत गर्ने हो। अब चाहिँ पढ्ने बेला आइसक्यो, अब आफूले नपढिकन पार लाग्दैन फेरि। कुरा बुझ्दैछ नि त? अब कुन च्याप्टर पढ्ने भन त यस पछाडि? Alcohol,
Nitro compound sir.
Nitro compound पढ्ने। ल सुरु गरिदिइहालौँ होइन अलिकति, के भन्छ तिमीहरू?
गरौँ सर।
गरौँ गरौँ।
गरौँ गरौँ होइन।
क्वेसन प्र्याक्टिस गर्न पाएको भए हुन्थ्यो अनि अलि मजा आउँथ्यो। त्यो भ्याइयो भनेपछि नाइट्रो गर्न मजा आउँथ्यो, तर पाइएन आज। ल, नाइट्रोजन कन्टेनिङ कम्पाउन्ड सुरु गरौँ न त। Nitrogen containing compound, nitrogen containing कम्पाउन्ड्समा चाहिँ के के पर्छ भन्यो भने नाइट्रोअल्केन हामीले पढ्नुपर्ने हेर है त। नाइट्रोअल्केन, नाइट्रोबेन्जिन, अमाइन्स र एनिलिन पर्छ। यो नाइट्रोजन कन्टेनिङ कम्पाउन्डबाट पनि एक्जाममा क्वेसन सोधिराखेको हुन्छ, तर प्राय यो चाहिँ हामीले जति पढ्छौँ त्यहीँबाट सोध्छ, यसमा त्यस्तो बाहिरको सोध्ने भन्ने हुँदैन। यो चाहिँ क्वेसनै फिक्स छन् कि, यसलाई हामीले जे पढ्छौँ त्यहीँ भित्रैबाट सोध्छ प्रायः क्वेसन, त्यही भएर यसको लागि धेरै टेन्सन लिनु पर्दैन है। नाइट्रोअल्केन, नाइट्रोबेन्जिन, अमाइन्स, एनिलिन चारवटा टपिक छ यो। यसलाई म्याक्सिमम 6 our लाग्छ पढाउन, 6 घन्टामा जति पनि भइन्छ। हामी 6 आवर बिहान 1 घन्टा बेलुका 1 घन्टा पढाउन पाइयो भने चाहिँ 3 दिनमै भ्याइन्थ्यो। तर बेलुका हिजो म कस्तो मजाले निदाइदिएछु भने अलार्म लाएर निदाएको सुतेको सुतै भएछु है, उठ्दै उठेन छु। फोन पनि गरेर रहेछ मलाई, कसले गरे, काजलले गरे हो कि, अघि बिहान उठेर थाहा पाएको थिएँ है। ल, सो नाइट्रो अल्केन र नाइट्रोबेन्जिन एकैचोटि पढ्ने हो यो, यहाँबाट सुरु गरौँ। नाइट्रो अल्केन र नाइट्रोबेन्जिन है त, सबैजना रेडी हो? HNO2 भनेको के हो? नाइट्रस एसिड हो नि। HNO2 भनेको नाइट्रस एसिड हो। It can exist in two form, दुईटा फर्ममा एक्जिस्ट गर्छ, एउटा HNO2 form, एउटा HONO form. Nitrous acid exist in two form, एउटा HNO2 एउटा HONO, बुझ्यौ? HNO2 र HONO गरेर दुईटा फर्ममा एक्जिस्ट गर्छ। यसलाई NO2 लाई के भनिन्छ थाहा छ? नाइट्रो फर्म भनिन्छ, नाइट्रो ग्रुप हो नि त यो NO2 भनेको त। ONO भनेको के हो भन त? ONO भनेको के हो?
नाइट्राइट।
नाइट्राइट हो। NO2 भनेको नाइट्रो हो, ONO भनेको नाइट्राइट हो। Nitrous acid exist in two form, nitro and nitrite. कुरा बुझ्यौ नि? नाइट्रो फर्म र नाइट्राइट फर्म गरेर दुईटा फर्ममा एक्जिस्ट गर्छ। यो दुईटा भनेको एकअर्काको कुन आइसोमर्स हो थाहा छ तिमीहरूलाई? नाइट्रो र नाइट्राइट भनेको एकअर्काको कुन आइसोमर्स हो? Option A functional isomers, option B tautomers. Nitro and nitrite are कुन आइसोमर्स भन? नाइट्रो र नाइट्राइट भनेको एकअर्काको, यो फर्म चाहिँ एकअर्काको टोटोमेरिक फर्म हो। टोटोमर्स पनि हो, फङ्सनल पनि हो, उनलाई चाहिँ दुइटै हो। तर बेटर आन्सर के हो? टोटोमर्स हो। किनभने यहाँनिर यो एसिडिक हाइड्रोजन हो, एन नाइट्रोजनसँग जोडिएको हाइड्रोजनलाई एसिडिक हाइड्रोजन भनिन्छ। एसिडिक हाइड्रोजनको मुभमेन्ट भएको छ, एसिडिक हाइड्रोजनको मुभमेन्टबाट बन्ने आइसोमर्सलाई टोटोमर्स भन्छ, थाहा पाइराख्नु। डायड टोटोमर्स भन्छ यसलाई है, डायड, DYAD, diad र ट्रायड भन्ने हुन्छ। अल्फा हाइड्रोजन मुभ भयो भने त्यसलाई ट्रायड भन्छ, फङ्सनल ग्रुपसँग डाइरेक्टली जोडिएको हाइड्रोजन मुभ भयो भने त्यसलाई डायड भन्छ। अर्को डायडको इक्जाम्पलमा HCN र HNC छ नि, HCN र HNC भन्छ नि, यो पनि टोटोमर्स हो, तिमीलाई थाहा छ? यो पनि ट्रिपल बोन्डेड कार्बनमा भएको हाइड्रोजन पनि एसिडिक हुन्छ भनेर सिकाएको थिएँ मैले, याद आयो? मैले कुन कुन हाइड्रोजन एसिडिक हुन्छ भनेर सिकाएको थिएँ तिमीलाई अस्ति एसिडिक क्यारेक्टर पढाउँदा? OH, NH, FH, SH, triple bonded हाइड्रोजनमा भएको कार्बनमा भएको H भनेर सिकाएको हो कि होइन?
NHO।
हो सर।
हो। एसिडिक हाइड्रोजनको मुभमेन्टलाई के भन्ने अरे? टाउटोमर्स भन्ने। सो यो दुईटा कुन आइसोमर्स हो भनेर सोध्यो भने तिमीले के भन्नु पर्यो? टाउटोमर्स हो भन्नु पर्यो। बुझ्यौ? अब यो नाइट्रो फर्मबाट छ नि हाइड्रोजन हटाएर आर राखिदेऊ न, के हुन्छ भन मलाई? RNO2 हुन्छ कि हुँदैन? RNO2 भनेको नाइट्रो अल्केन हो कि होइन? हो नि। So what is nitro alkane? What is nitro alkane भन्यो भने it is defined as the alkyl derivative of nitro form of nitrous acid भन्न पाइयो? के भन्न पाइयो अरे? Alkyl derivative of nitro form of nitrous acid भन्न पाइयो कि पाइएन? भन त। Alkyl derivative nitro form of nitrous acid भन्न पाइयो कि पाइएन?
पाइयो sir.
पाइयो नि।
पाइयो।
त्यस्तै गरेर यताबाट पनि माइनस हाइड्रोजन हटाएर आर राख त के हुन्छ भन मलाई नि? RONO हुन्छ कि हुँदैन? What is RONO?
Alkyl nitrite.
Alkyl nitrite हो नि। What is alkyl nitrite?
Alkyl derivative of nitrite of nitrous acid.
Alkyl derivative of nitrite form of nitrous acid हो कि होइन? यो दुईटा चाहिँ कुन आइसोमर्स हो कि एकअर्काको?
हजुर।
यो दुईटा चाहिँ
फङ्सनल.
फङ्सनल मात्रै हो नि फेरि है। This two are functional isomers of each other. यो दुईटा एकअर्काको चाहिँ कुन आइसोमर्स रहेछ? फङ्सनल आइसोमर्स रहेछ। बुझ्यो?
Yes sir.
ल, यो इन्ट्रोडक्सन भयो। HNO2 र HONO चाहिँ कुन आइसोमर्स रहेछ?
Both tautomers and functional isomers.
त्यस पछाडि RNO2 र RONO चाहिँ कुन आइसोमर्स रहेछ? फङ्सनल मात्रै है यो चाहिँ।
Functional only sir.
Introduction यही हो, केही टेन्सन छैन, डेफिनेसन गर्न सकिहाल्छौँ। What is the functional isomers of nitro alkane भन्यो भने के भन्नु पर्यो त? अल्काइल नाइट्राइट भन्नु पर्यो। Functional isomers of nitro alkane is के अरे भन त? Alkyl nitrite. बुझेको? ल
Yes sir.
अब जाऊ general method of preparation of nitro कम्पाउन्डमा जाऊ। General method of preparation, general method of preparation number फर्स्टमा फ्रम अल्केन, अल्केनबाट कसरी बनाउने होला? अल्केन is treated with के? Alkane is treated with fuming nitric acid. Alkane is treated with fuming nitric acid. Fuming nitric acid याद गर है। फ्युमिङ नाइट्रिक एसिडलाई के भन्ने हामीले? भ्यापर फेज नाइट्रेसन भन्ने। Vapor phase nitration, vapor phase nitration. Alkane is treated with fuming nitric acid, that is vapor phase nitration. कुरा बुझ्यौ? भ्यापर फेज नाइट्रेसनमा होमोलाइसिस हुन्छ कि हाइड्रोलाइसिस हुन्छ? भन। भ्यापर फेज नाइट्रेसन भयो भने होमोलाइसिस हुन्छ। होमोलाइसिस भयो भने आयोन्स बन्छ कि free radical?
Free radical.
Free radical.
Free radical substitution reaction हुन्छ, सब्सटिट्युसन रियाक्सन हुन्छ है, यो सम्झिनु पर्यो। अनि फ्री रेडिकल सब्सटिट्युसन रियाक्सनको लागि रियाक्टिभिटी अर्डर कस्तो हुन्छ भन त? What's the reactivity order? 3 degree is more than 2 degree is more than 1 degree is more than methyl हो कि होइन?
हो नि। अनि fuming nitric acid is very strong reagent है, याद गर। It is so strong कि fuming nitric acid is very strong. It is so strong it not only cleave carbon hydrogen bond but also cleave carbon carbon bond. यसले कार्बन हाइड्रोजन मात्रै होइन, कार्बन कार्बन बन्डलाई पनि टुक्राउनुपर्छ कि, बुझ्यौ नि? It not only cleave carbon hydrogen bond but also cleave carbon carbon bond. कुरा बुझ्यो नि? बुझ्यो होइन? सो यसले के बनाउँछ भन्दा mixture of nitroalkanes are formed. Mixture of nitroalkanes are formed by the cleavage of CC as well as CH bond. सम्झिनु पर्यो है। Mixture of nitroalkanes are formed by the cleavage of CC as well as CH bond. अनि धेरैवटा बोन्ड एकैचोटिमा टुक्राइदिन्छ भने थोरै एनर्जी निक्लिन्छ कि एनर्जी पनि धेरै निक्लिन्छ भन?
धेरै एनर्जी।
धेरै निक्लिन्छ भने त इन्डोथर्मिक रियाक्सन हुन्छ कि exothermic?
Exothermic.
Exothermic.
Vigorously exothermic. Exothermic and explosive reaction हुन्छ है। नाइट्रेसन अफ अल्केन्स मात्रै होइन, नाइट्रेसन रियाक्सन जति सबै एक्जोथर्मिक हुन्छ, एक्सप्लोसिभ पनि हुन्छ। केमिकल बमहरू बनाउने सबै रियाक्सन्सहरू नाइट्रेसन रियाक्सन हो है। बमहरू बनाउने सबै रियाक्सन के अरे त? Nitration reaction. For example RH अल्केनलाई नाइट्रेसन गर्ने भनेको नाइट्रिक एसिडसँग रियाक्सन गर्ने। कस्तो नाइट्रिक एसिड रे? फ्युमिङ नाइट्रिक एसिडसँग रियाक्सन गर्ने। टक्क लाएर वाटर निकालिदेऊ, RNO2 plus H2 भन्यो होइन। त्यस्तै गरेर हेर त, यो के हो? प्रोपेन हो। प्रोपेनलाई फ्युमिङ नाइट्रिक एसिडसँग रियाक्सन गरेर देखाउँ मलाई के हुन्छ हेरौँ। ए दिन्छ। What is A? What is A? Option पनि दिउँ।
Mixture of nitroalkane.
एमा मैले दिएँ अप्सन दिएँ तिमीलाई है त, CH2NO2 दिएँ। बीमा मैले दिएँ। बिहानमा पढ्दाखेरि विद्यार्थी धेरै आउँदो रहेनछन् होइन। अब बिहानमा नपढेर बेलुकै पढौँ है भोलिदेखि। बेलुकामा त्यति धेरै विद्यार्थी हुन्थे, बिहानमा थोरै हुने रहेछन्। तिमीहरू के भन्छौ त्यस विषयमा? दुइटै सब टाइम पढ्न पाए राम्रो हुन्थ्यो। भ्याएको बेलामा त यो चुनावसम्म त पुरै फुर्सदै फुर्सद थियो, अलि चुनावसम्ममा म्याक्सिमम पार्ट भ्याउन पायो भने हुन्थ्यो भन्ने हो। ल भन बढी जान्छ।
All sir, all.
All okay, very good. ईमा मैले अल लेखेँ, ल अल हो आन्सर। गुड। किनभने यसले यहाँबाट कार्बन हाइड्रोजन, यो कार्बन हाइड्रोजनलाई टुक्राइदियो भने के भन्छ? ए भन्छ। यो कार्बन र हाइड्रोजनलाई टुक्राइदियो भने के भन्छ? बी भन्छ नि। यो कार्बन कार्बनलाई नै टुक्राइदियो भने अगाडिबाट के भन्छ? सी, पछाडिबाट के भन्छ? डी। त्यही भएर आन्सर के? ई, अल। हो कि होइन? तर हामीसँग अल त अप्सनमै थिएन, फेरि एउटा मात्रै चुज गर्नुपर्ने अवस्था थियो। कसलाई चुज गर्ने भनौँ त्यस्तो अवस्था आयो भने? अल अप्सनमा छैन, एउटा मात्रै चुज गर्नुपर्ने भयो भने कसलाई चुज गर्ने?
बीलाई।
बीलाई चुज गर्ने। त्यसको पनि आन्सर मैले लेखिदिइसकेको छु, हेर त।
रियाक्टिभिटी अर्डर कस्तो हुन्छ? 3 2 1 भने होइन त, हो नि त। यो ए भनेको 1 डिग्री भयो, बी भनेको 2 डिग्री भयो, सी पनि 1 डिग्री, डी पनि 1 डिग्री भयो नि त। त्यही भएर आन्सर के हुन्छ त? बी हुन्छ। चुज गर्नु पर्यो भने चाहिँ बी हुन्छ। कुरा बुझेको हो?
Yes sir.
ल, फर्स्ट मेथड बुझ्यौ नाइट्रेसन अफ अल्केन भन्ने। नम्बर बीमा फ्रम अल्काइल हेलाइड, अल्काइल हेलाइडबाट पनि बनाउन सकिन्छ नि। अल्काइल हेलाइडलाई केसँग रियाक्सन गर्ने? Alkyl halide is treated with के भन त?
Alcoholic AgNO3
AgNO2
2 छ।
silver nitrite भन्छ कि, टु गिभ नाइट्रो अल्केन होइन र? To give nitro alkane. However, with alcoholic KNO2 or NaNO2, it gives के दिन्छ भन?
Alkyl nitrite.
Alkyl nitrite.
Alkyl nitrite दिन्छ। It gives alkyl nitrite. बुझ्यौ? अल्कोहोलिक KNO2 or NaNO2 सँग के दिन्छ रे? अल्काइल नाइट्राइट दिन्छ। It is nucleophilic substitution reaction. Nucleophilic substitution reaction NSR हो यो है। जस्तै हेर, यो अल्काइल हेलाइड भयो RX, it is treated with alcoholic AgNO2 भनेको AgONO, alcoholic AgONO सँग रियाक्सन गर्यो भने के दिन्छ? अनि KONO सँग रियाक्सन गर्यो भने के दिन्छ? मलाई भन न, मैले तिमीलाई के सिकाएको? के र ओ को बिचको बोन्ड के कुन टाइपको बोन्ड हो यो? कोभ्यालेन्ट हो कि आयनिक हो?
आयोनिक।
आयनिक बोन्ड आयोनाइज भएर केमा के आउँछ? प्लस, ओमा माइनस आउँछ नि। अनि प्लस र माइनस आयो भने कसले एट्याक गर्छ त? के अरे, अनि नाइट्रोजनमा लोन पेयर पनि छ नि, छ कि छैन भन?
यस छ।
अनि लोन पेयर पनि छ, माइनस पनि छ, कसले बढी एट्याक गर्छ, माइनसले कि लोन पेयरले?
दुइटैले एट्याक गर्छ तर अक्सिजनले
Minus.
यस, माइनस र लोन पेयर मध्ये दुइटैले एट्याक गर्न सक्छ, तर एट्याक बढी चाहिँ कसले गर्छ?
प्रिडोमिनेन्टली गर्छ।
माइनसले गर्छ। गुड। सो माइनसले एट्याक गर्यो भने प्रोडक्टमा के बन्यो?
आरओएनओ।
RONO बन्यो। अल्काइल नाइट्राइट बन्यो कि बनेन? बुझ्यौ नि, अल्काइल नाइट्राइट बन्यो। तर माथिपट्टि हेर त, एजिओएनओमा एजी र ओको बिचको बोन्ड कोभ्यालेन्ट हो कि आयनिक हो?
कोभ्यालेन्ट।
आयोनाइज हुने कि नहुने?
नहुने।
नहुने।
चार्ज आउने कि नआउने? तर नाइट्रोजनमा भने लोन पेयर छ, त्यही भएर एट्याक कसले गर्ने त? लोन पेयरले गर्ने। So what is the product? RNO2 plus AgX is the product. RNO2 भनेको के हो त? Nitro alkane.
Alkane.
RNO2 भनेको के अरे भन त? Nitro alkane. यसरी सम्झिनु पर्यो। बुझ्यौ? बुझ्यौ कि बुझेन? ल, कुन टाइपको रियाक्सन रे? अनि यो ONO भन्ने ग्रुपले कति ठाउँबाट एट्याक गर्न मिल्दो रहेछ त? दुई ठाउँबाट एट्याक गर्न मिल्दो रहेछ नि। यस्तो न्युक्लियोफाइललाई के भन्ने अरे?
एम्बिडेन्ट।
एम्बिडेन्ट न्युक्लियोफाइल भन्ने कि नभन्ने? भन्ने हो नि त। यहाँनिर एकदमै रिएजेन्टको ख्याल गर्नु है। एम्बिडेन्ट न्युक्लियोफाइल भनेको यही हो। यहाँनिर if aqueous AgNO2 is use भइदिएको भए नि, यदि AgNO2 चाहिँ एक्वस युज गरेको भए के हुन्थ्यो होला?
Alcohol छ, अल्कोहल छ।
Alcohol is form, very good. Aqueous AgNO2 is use भइदिएको भए AgNO2 plus aqueous भनेको वाटर हो कि होइन? यसले के दिन्थ्यो त? AgOH दिन्थ्यो। अब अल्काइल हेलाइडले चाहिँ AgNO2सँग रियाक्सन गर्दैन थियो, AgOH सँग रियाक्सन गर्थ्यो र यसले के बनाउँथ्यो? ROH plus AgX बनाउँथ्यो। ROH भनेको के भयो त? Alcohol is formed. कुरा बुझ्यो? ROH भनेको के रहेछ? अल्कोहल। अल्कोहल बनाउन मिल्दो रहेछ यसरी। ख्याल गर्ने, रिएजेन्टसँग एकदमै फ्यामिलियर हुने। कुन रिएजेन्ट भनेको छ त्यो सानसानो अल्कोहोलिक एक्वास तिनीहरू धेरै ठुलो रोल खेलेर हुन्छ प्रोडक्ट बनाउनेमा है, एकदम विशेष ध्यान दिनु पऱ्यो त्यसलाई। बुझ्यौ नि? ल नेक्स्टमा प्रिपरेसन अफ नाइट्रोबेन्जिन। नाइट्रोबेन्जिन यो साँझै पढ्ने त के भन्छौ? अलिक धेरै हुन्छन् कि साँझमा जस्तो लागेर मात्रै। यसलाई नाइट्रो साँझै पढाउँला ल, अहिले यतिमै गरिदिउँ। साँझ 9:30 बजे है। कति बजे बिटी सरले अहिले कति बजीबाट पढाउन थाल्नु भएको छ? 8देखि हो?
हो सर।
बिटी सरले 8देखि पढाउनु भएको छ भने चाहिँ 9 बजी गर्दा त मिल्छ होला, मिल्न त, तर खानासाना खानु पऱ्यो तिमीहरूलाई, 9:30 नै ठिक छ। ल अहिलेलाई यति गरौँ। Have a good time.
हस् सर।